भूकम्प जान्छ, राज दाई अलिक बढी रोमान्टिक हुनुभयो क्या? आमा मलाई त्यही केटी चाहिन्छ, मेरो दबाब मैले त फकाउन सकिनँ, आमा मलाई त्यही केटी।
त्यति
भोलि पनि भूकम्पको कुरा आयो भने नि राजेश सरको जोक बन्न थालिहाल्छ होइन?
बुझेर सोचेर जानेर छानेर बिहा गर्नु होला।
छानेर
हरेक वर्ष फेरि मेरो विवाह हुँदैछ भनेर पनि आउँछ राजेश दाइको त।
उहाँले नै सोध्नुहोस्, उहाँकै वचनबाट सुनौँ। मै मनको कुरा खोल्न सिकाइदेऊ न, ABCD 1 2 3 4 सबै सिकाइदेऊ न, ABCD 1 2 3 4 सबै सिकाइदेऊ न। गर्नुभएको थियो एउटा शिवजीको
सेयर गर्नु बाहेक।
त्यो अब त्यो शिवजीको चाहिँ मलाई सबैभन्दा अहिलेको लेटेस्टको एकदमै आकर्षक।
भन भन लौ I love you, हजुरको I L
हजुर,
ILU
U, I love you, I L U, I love you, love you, love you, love you, love you. 1 रुपियाँ 50 पैसा भन्नु उहाँले, तर पछि त्यसलाई सम्झे कि त्यो 1 रुपियाँ 50 पैसा चाहिँ हानि होइन रहेछ, जिन्दगी हानि हुँदो रहेछ।
हो,
भनेपछि जिन्दगी एक बार पाउने चिज हो। त्यो चिजहरूबाट अहिले म I use to I rectified, मैले स्मोक गर्दिनँ। सो हो, थाहा छ नि।
अलिक गर्नुहुन्न
Thank you.
Okay, यो त छँदैछ। अब नाम राजेश राजेश भइसकेपछि, नाम भएपछि केही न केही बानी पनि मिल्छ अरे कि। तपाईँहरूको त्यस्तो कमन केही बानी छ जुन चाहिँ एकअर्कालाई भेट्दाखेरि सम्झिनुहुन्छ या त्यस्तो कुनै नामको कारण
होइन, बानी भनेर अब हरेक बानी व्यवहार नमिल्न सक्छ, तर एक किसिमको ट्युनिङ र स्वभाव चाहिँ नि उस्तै उस्तै छ।
त्यस्तो कुनै?
मैले राजजीलाई भनेको पनि छु त्यो। मैले के भनेको छु भने अब उहाँले अघि भन्नुभयो भने हामी अब यात्रा गर्दाखेरि म धेरै जिस्किने मजा गर्नु पनि रुचाउँछु र उहाँमा पनि धेरै हाई सेन्स अफ ह्युमर छ।
दाइको त एकदम सेन्स ह्युमर भएर ननभेजवाला जोक हुन्छ अरे भन्ने सुनेको थिएँ।
हो, अनि कहिले कहिले हाई सेन्स अफ ह्युमर भएन भने त्यो व्यक्तिलाई जोक भन्यो, त्यो जोक कता उडिरहेको हुन्छ या उसले बुझिरहेको हुँदैन, या कहिले फेरि उहाँको र मेरो खुबी के छ भने हामी आफैमाथि पनि हाँस्न सक्छौँ होइन।
हो, हाम्रो त्यो चाहिँ फेरि एक सेन्समा बुझ्छ कि यो भन्नु।
अब कतिपय व्यक्तिलाई अब उहाँकोमा जोक गरिदियो भने उहाँलाई रिस उठ्नु पनि सक्ला। राजजीको बारेमा मैले जोक गरिदिएँ भने हामी दुवै हाँस्छौँ, उहाँकोले मेरो बारेमा जोक गरिदिनु भयो भने हामी दुवै हाँस्छौँ।
हो, एउटा कुरा त हामी डेलासबाट ट्याक्सास आउँदैछौँ। अब त्यो यात्राभरि सन्दीप छेत्रीजी यति हँस्यो कि तिनजना मात्रै, अरू सबै टल्ला भयो कि त्यो अब उनीहरूले तिनजनाले मात्रै हो, उहाँले पनि आधा जोक्स भन्नुभयो।
जोक तिनजनाले मात्रै बुझ्यो।
त्यस कारण त्यो हाम्रो सेन्स अफ ह्युमर चाहिँ एकदम मिल्छ कि तपाईँको सेन्स अफ ह्युमर मिलेपछि चाहिँ नि मान्छेको अन्य अरू चरित्र चाहिँ नि आफसे आफ मिल्दो रहेछ।
धेरैमा
ठिक छ, तपाईँले त 16 वर्षमा विवाह गर्नुभयो, उहाँलाई केही छ सजेसन? उहाँ नगर्ने के हो?
तपाईँको त हरेक वर्ष फेरि मेरो विवाह हुँदैछ भनेर पनि आउँछ राजेश दाइको त।
उहाँले नै सोध्नुहोस्, उहाँकै वचनबाट सुनौँ, मुखार बिन्दुबाट सुनौँ कि उहाँले बिहा गर्नु भनेको वान वे रहेछ भनेर मलाई डर देखाउनु भयो एक ताका, होइन। अहिले चाहिँ होइन, कहिले अब हामीलाई भतिज भाइ भतिज कहिले हो भन्दा चाहिँ फेरि त्यो पनि फेरि सुरुवातमा छु भन्नुहुन्छ, सुरुवात त 5-6 वर्ष
कोसिस जारी छ।
कोसिस जारी छ।
कोसिस जारी छ भन्नुहुन्छ, होइन। एकचोटि चाहिँ भूकम्पले बिगाऱ्यो अरे भन्ने पनि सुनेको थियो। त्यस्तो चाहिँ
होइन, अचेल भोलि पनि भूकम्पको कुरा आयो भने नि राजेश सरको जोक बन्न थालिहाल्छ होइन?
राजेश
जस्तो कति फेसबुकहरूमा त ट्रोल भनिरहेको हुन्छ, राजेश दाइले यस्तो गरेर यस्तो भएको अरे भनेर, त्यो हेर्दाखेरि चाहिँ हजुरलाई कस्तो हुन्छ कमेन्टहरू जस्तो ट्रोल
मलाई त रमाइलो लाग्छ, रमाइलो लाग्छ।
फेवाताल,
रिसेन्टली तपाईँले आफै पनि सेयर गर्नुभएको थियो, शिवरात्रिवाला सेयर गर्नुभएको थियो।
हो, कतिपय जोक्सहरू त म अब सबै सम्झिने त सम्भव भएन, सम्झिने प्रयास गर्छु, कतिसँग सेयर पनि गर्छु, किनकि ती जोक्सहरूमा एउटा किसिमको सेन्स अफ ह्युमर छ कि अब प्रायः जसोमा त्यति भल्गर पनि छैन, सटिक छ, टु the point छ, र जसले सिर्जना गरेको छ त्यो चाहिँ असाध्यै सृजनशील व्यक्ति पनि हुनुपर्छ जस्तो लाग्यो कि मलाई, किनकि उसले समय हेरेर, सबै समय सापेक्ष चिजलाई हेरेर र मेरो व्यक्तित्वलाई हेरेर उसले त्यसलाई चाहिँ नि समाहित गरेको हुन्छ होइन।
म त हाँसिरहेको छु कि तपाईँले कति समेतको जोक भन्नुहुन्छ,
दाइलाई रिसेन्टली कुनै त्यस्तो छ? रिसेन्टली भर्खरै शिवरात्रि या यो बेला रिसेन्टली एकदमै धेरै हाँसो लागेको या एकदमै धेरै रियाक्ट गर्न मन लागेको त्यस्तो कुनै ट्रोल या फोटोहरू त्यस्तो कुनै
सेयर गर्नुभएको थियो एउटा शिवजीको
सेयर गर्नु बाहेक?
त्यो अब त्यो शिवजीको चाहिँ मलाई सबैभन्दा अहिलेको लेटेस्टको एकदमै आकर्षित लाग्यो र मैले आफैले पनि सेयर गरेको हो।
त्यो बाहेक रिसेन्ट तपाईँको जुत्ताबाट पनि आइरहेको थियो,
जुत्ताको बारेमा पनि आइरहेको थियो, तर सबैभन्दा त हरेकचोटि अस्ति लास्ट टाइम पनि गयो नि एउटा सानो सानो भुइँचालो होइन, हरेकचोटि भूकम्प जान्छ, राज दाई अलिक बढी रोमान्टिक हुनुभयो क्या?
भूकम्प जाँदाखेरि आएको थियो।
रोमान्टिक भनेपछि
रोमान्टिक चाहिँ कतिको हुनुहुन्छ तपाईँ?
होइन, रोमान्टिक त छु म, तर मेरो आफ्नै तरिकाको रोमान्टिक ऊ छ, रोमान्स छ। म चाहिँ नि एकदमै त्यो क्लिसे टाइपले एकदम खुट्टा भुइँ के घोडा भुइँमा टेकेर फुल दिने टाइपको रोमान्टिक चाहिँ त्यस्तो रोमान्टिक चाहिँ नि होइन
दाइ मलाई पर्दैन,
अलिकति
म, तर आफ्नै ढङ्गले व्यक्त गर्छु र संजोगवश लकिली जो मसँग हुन्छ उसले चाहिँ त्यो रोमान्सलाई बुझिदिन्छ, आत्मसात गरिदिन्छ होइन।
हो त्यो अनुभूत
जस्तो पर्दाको रोमान्स र रोमान्सकै कुरा हुँदा मलाई जोड्न मन लाग्यो, पर्दाको रोमान्स र रियल रोमान्समा के फरक रहेछ?
होइन खास है, अब पर्दामा चाहिँ नि एउटा सिचुएसन दिएर यही अनुसार गर्नुपर्छ भन्नेको हुन्छ, तर पर्दामा पनि त्यो एकदमै नाटकीय नै भन्न मिल्दैन, किन कलाकारले गर्दाखेरि एउटा फिलिङ्स त ल्याउनुपर्छ होइन।
यहाँ चाहिँ फ्री भइन्छ।
तर फरक खालि के हुन्छ भने वास्तविकतामा चाहिँ नि जो व्यक्ति अगाडि छ उसैलाई मन मस्तिष्कमा राखेर हृदयमा राखेर आफ्नो एक्सन गरिन्छ। कलाकारितामा चाहिँ नि फिलिङ्स चाहिँ नि त्यही ल्याइन्छ होइन, आफूले अनुभव र महसुस पनि त्यही गर्नुपर्छ, किनकि त्यो भएन भने त वास्तविक देखिँदैन। तर त्यो चाहिँ नि नेसेसरीली अगाडि बसेकै व्यक्तिको लागि चाहिँ नि हुँदैन, हृदय आफूले खालि त्यो फिल ल्याउन खोजेको हुन्छ, त्यो अगाडिको व्यक्ति जो भए पनि त्यो फिल चाहिँ नि आउँछ।
त्यो एक्सन हुन्छ, रियल रियाक्सन हुँदैन क्या पर्दामा।
रियाक्सन होइन, रियाक्सनले पनि गर्छ, तर
राजेशजीलाई केही प्रश्न सोध्न मन लागेको छ?
छैन, हाम्रो त कुरा भइ नै रहेको हुन्छ, नयाँ
मैले राजेशजीलाई अघि विवाहको कुरा भयो, मैले उहाँलाई विवाह चाहिँ नि एकदमै नगर्नु भनेर सल्लाह चाहिँ नि दिएको छैन। तर मैले के भनेको छु भने यदि तपाईँले वास्तविक तपाईँको त्यस्तो किसिमको नेचर छ ऊ छ भने विवाह चाहिँ नि जरुरी छैन। तर
रङ्गिन मिजाजवाला नेचर।
त्यो पनि हुनसक्छ, एउटा पाटो रङ्गिन मिजाजको पनि हुनसक्ला होइन। तपाईँ अब दुइटै हातमा लड्डु लिन्छु भनेर त पाउनु हुँदैन, किनकि बिहाको एउटा किसिमको जिम्मेवारी हुन्छ। तर त्यो नेचर उहाँमै छ, अहिलेसम्म छ जस्तो त मलाई लाग्दैन। अनि अर्को चाहिँ म के भन्छु भने यदि बिहा गर्नुभयो भने चाहिँ नि बुझेर सोचेर जानेर छानेर बिहा गर्नु होला।
होइन, बिहा गर्छु बाफ्रे छानेर।
कस्तो खालको फ्युचर वाइफ उहाँको लागि सुट होला? एज अ नजिकको साथीको हिसाबले सोच्नु भएको छ कहिले?
म चाहिँ नि के मान्यता राख्छु भने विवाह भनेको कि त गर्नै हुँदैन कि जीवनमा एकचोटि गर्नुपर्छ। त्यसमा रङ नम्बर
त्यो तपाईँ भनेपछि दुईवटा बिहामा पनि सोच्ने, एउटा मात्र अच्छा,
होइन, रङ नम्बर लाग्नु हुँदैन। अनि त्यो रङ नम्बर नलाग्नको लागि चाहिँ नि अब त्यो नम्बर चाहिँ नि स्पष्ट रूपमा सम्झिनु पर्यो, बुझ्नु पर्यो। त्यसकारण यस्तो व्यक्तिसँग बिहा गर्नुहोस् जोसँग तपाईँको चाहिँ नि नेचर पनि मिलोस्, तपाईँको सेन्स अफ ह्युमर मिलोस् होइन, तपाईँको चाहिँ नि पक्का एउटा जीवन साथी हुन सकोस्, सङ्गिनी हुन सकोस्, आत्मा मिलोस्।
आत्मा पनि
त्यो भयो भने चाहिँ नि त्यो कम्पेनियनसिपमा चाहिँ नि अर्कै मजा आउँदो रहेछ क्या। तर तपाईँ अपरझटमा एउटा आवेगमा, एउटा रोमान्टिक आवेगमा या एउटा किसिमले विवाह गर्नुभयो र भोलि अन्य कुराहरूको चाहिँ समीकरण मिलेन भने कता कता खल्लो चाहिँ लाग्न सक्छ।
दबाबमा,
त्यस कारण विवाह अवश्य गर्नुहोस्
मेरो दबाबमा पनि हुनेवाला जस्तो पनि छ घरबाट होइन, दबाबमा पनि हुँदैन नि, मेरो बाबा मम्मीको दबाब प्रेसर
है। तपाईँको दबाबमा आमा मलाई त्यही केटी चाहिन्छ, मेरो दबाबमा मैले त फकाउन सकिनँ, आमा मलाई त्यही केटी
त्यति कमजोर पनि छैन, खालि व्यस्तताले पनि त्यो विवाह भइरहेछ।
त्यही त।
अब ठिक छ, लगभग तपाईँको त एक वर्षको वर्ल्ड टुर पनि सेट भइसक्यो होला होइन? यो वर्ल्ड टुर अलिक कम गर्नु होला, तपाईँको पनि विवाह चाँडै खान पाइयोस् हाम्रो तर्फबाट बेस्ट विसेस।
डिसेम्बर
अन्त्यमा दर्शक शुभचिन्तक फ्यान्सहरूको लागि के भन्न चाहनुहुन्छ?
तपाईँको विवाहमा चाहिँ नि मलाई रोमान्टिक गीत गाउन नबोलाउनु होला।
मैले ठ्याक्कै रोमान्टिक गीत भन्ने बित्तिकै
नाच्न
होइन, नाच्नु चाहिँ
तपाईँहरू
नकुनै बन्धन।
नाच्न नाच्छु, किनकि दुलै भागेर जाला भन्ने डर हुन्छ है। नाच्नु चाहिँ अवश्य पनि आउँछु। आज एकदम खुसी लागिरहेको छ होइन, आजको यो माहौलमा राजेशजीसँग अब सबैलाई थाहा छ, राजेशजीसँग चाहिँ नि मेरो एउटा सामिप्यता छ, आत्मीयता छ। तर यसरी हामी दुईजनासँगै धेरै पछि यसरी बस्यौँ होइन, गफ गर्न पायौँ, एकदम खुसी।
हो हो
किनकि आफ्नो अब त्यो चाहिँ त आफ्नो मिल्ने मान्छेसँग गफसफ गर्दाखेरिको मजा अर्कै छ र गफ गरेर फेरि अन्यहरूसँग सेयर गर्दाखेरिको झन् रमाइलोपन अर्कै छ होइन।
हो हो हो।
तपाईँ के भन्नुहुन्छ?
त्यही नै हो कि हरेक मिडिया मार्फत, तपाईँहरू मार्फत आम जनमानसमा, समाजमा हाम्रो मित्रताको बारेमा, करियरको बारेमा सबै प्राय धेरैलाई थाहा छ। र आज धेरै पछि फेरि तपाईँहरूले हाम्रो कुराहरू, मनका कुराहरू जानकारी राख्ने मौका दिनुभएकोमा तपाईँहरू सम्पूर्ण मिडियाप्रति हार्दिक आभार गर्न चाहन्छु। र आज जसरी ट्रिब्युट गरिएको, आज घोषणा गरेको छ, उहाँले भन्नुभएको छ कि यो मलाई मात्र नभएर नेपाली चलचित्र उद्योगलाई गरिएको र यो यसबाट सुरुवात भएको छ र उहाँलाई साँच्चै नै त्यहाँबाट म हार्दिक नमन गर्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत। र केही परे त तपाईँहरूको क्वेसन्सहरू हामी बुझ्ने नै छौँ।
यति लामो सहकार्य छ, यति धेरै तपाईँले गीत गाउनुभयो, तपाईँको गीतमा उहाँले फिचर्ड हुनुभयो होइन, एक टुक्रा सुन्नु तपाईँलाई एकदम फेभरेट लागेको, त्यसपछि कन्भर्सेसन
हो
म त उहाँले प्रायः अहिले पनि सम्झन्छु त्यो I love ILU भन्ने,
गरौँ।
ल,
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न, ABCD 1 2 3 4 सबै सिकाइदेऊ न, ABCD 1 2 3 4 सबै सिकाइदेऊ न,
अब यो होइन तल्लो I love you,
भन्न त लौ I love you. तपाईँको चाहिँ ILU, म भन्छु I love you भन्छु, भन भन लौ I love you, हजुरको ILU,
हजुरको
ILU,
I love you, ILU, I love you, love you, love you, love you, love you.
good.
अनि कुकुरले जम्प गरेपछि।
Thank you so much यहाँहरू दुवैजनालाई, thank you so much.
Welcome.